Friends and welcome to Karobar, जहाँ हामी तपाईँको फेभरेट कारहरूको रिभ्यू गर्दछौँ। आज हामीले तपाईँको अल टाइम फेभरेट S cross versus ब्रेजाको complete comparison video लिएर आएको छौँ। यदि तपाईँले यी दुवै गाडीमध्ये एउटा गाडी किन्ने सोचमा हुनुहुन्छ र तपाईँ कन्फ्युजनमा हुनुहुन्छ कुन गाडी किन्दाखेरि मेरो लागि पर्फेक्ट होला त, don't worry, तपाईँले यस भिडियोको अन्तिममा आफ्नो चोइस पाउनुहुनेछ। बट बिफोर that, यदि तपाईँ रूपन्देहीबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने please let me aware you, तपाईँ आफै सोरुममा गएर गाडी हेर्नुहुन्छ भने सायदै तपाईँले पर्फेक्ट डिस्काउन्ट पाउनु हुँदैन होला। तर यदि तपाईँ कारोबार मार्फत जानुहुन्छ भने तपाईँलाई सकेसम्म नर्मल सोरुमभन्दा पनि बढी डिस्काउन्ट दिने कोसिस हामीले पक्कै पनि गर्नेछौँ। यो तपाईँलाई ग्यारेन्टीको साथ म भन्न सक्छु, किनभने सुजुकीसँग हाम्रो राम्रो कन्ट्याक्ट छ, हाम्रो राम्रो रिलेसन छ। अझ स्पेसियली एस क्रस र ब्रेजा जस्तो गाडी तपाईँले लिन चाहनुहुन्छ भने please give us a chance to help you out. So अब लागौँ भिडियोतर्फ। ब्रेजा एस क्रस भन्दा सस्तो पनि छ र हेर्दा पनि अल्गो देखिने गर्दछ, त्यसैले सबैको फर्स्ट इम्प्रेसन चाहिँ ब्रेजातर्फ नै एट्र्याक्ट भएको हामीले देख्न सक्छौँ। तर यो सोच बनाएर तपाईँले गाडी किन्न भनेर जानुहुन्छ भने you are wrong. Why? Let's get started. Let's talk about the exterior design. यदि एस क्रस र ब्रेजालाई एक्सटर्नली कम्पेरिजन गर्ने हो भने त्यो प्र्याक्टिकली पोसिबल छैन, किनभने यो बोथ गाडीहरू डिफ्रेन्ट सेगमेन्टको रहेको छ। सो चोइस तपाईँको हो, तपाईँलाई बक्सी गाडी मनपर्छ कि क्रस ओभर। तर तपाईँलाई एउटा फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ यो बोथ गाडीहरू मारुतिकै हो, तर नेक्साको गाडी जहिले पनि प्रिमियम क्वालिटीको हुन्छ र एस क्रस नेक्साको हो भनेपछि एस क्रस ब्रेजा भन्दा प्रिमियम रहेको हुन्छ। So if you are in search of big car but of premium quality, then S Cross is the best choice for you. अब हेरौँ डाइमेन्सनको कुरा। एस क्रस ब्रेजा भन्दा लेन्दी कार रहेको छ। सो गाडी लामो भएपछि व्हिलबेस पनि बढी हुन्छ। ब्रेजा भन्दा एस क्रस 100 mm को डिफ्रेन्टले बढी रहेको छ। सो एस क्रसमा तपाईँले लेग स्पेस ब्रेजा भन्दा बढी मात्रामा पाउनुहुन्छ। बट एस क्रसको लेन्थ बढी भएको हुनाले एस क्रसलाई सजिलै तरिकाले तपाईँले पार्किङ गर्न सक्नु हुँदैन। सो यदि तपाईँले गाडीलाई बढी क्राउडेड एरियामा चलाउनुहुन्छ र यदि तपाईँले गाडीलाई पार्क गरेर हिँडिरहनु पर्ने हो भने एस क्रस तपाईँले चुज नगर्दा राम्रो। You must go with the Brezza. So नेपालको कन्टेन्टमा ग्राउन्ड क्लियरेन्सको कुरा नगरी त एउटा भिडियो बन्दै बन्दैन। सो ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि ब्रेजाको ग्राउन्ड क्लियरेन्स पक्कै पनि तपाईँलाई बढी लाग्न सक्छ र यो ट्रु पनि हो। एस क्रसको कम्पेरिजनमा ब्रेजाको ग्राउन्ड क्लियरेन्स 20 mm ले बढी रहेको छ, भनेको मच डिफ्रेन्ट हुन्छ नेपालको बाटोमा। सो यदि तपाईँले अफरोडिङ पनि गर्न चाहनुहुन्छ भने ब्रेजालाई नै चुज गर्दा ठिक हुन्छ। But if you are a business person अनि तपाईँ हाइवे रोडमा बढी मात्रामा गाडी चलाउनुहुन्छ भने you must choose S Cross. अब कुरा गरौँ सेफ्टीतर्फ। ब्रेकिङको कुरा गर्ने हो भने एस क्रस निकै अगाडि देखिन्छ। कसरी थाहा छ? एस क्रसमा तपाईँले चारवटै टायरमा तपाईँले डिस्क ब्रेक पाउन सक्नुहुन्छ, which is much more good. तर ब्रेजामा तपाईँले हेर्न सक्नुहुन्छ फ्रन्ट टु टायरमा मात्रै तपाईँले डिस्क ब्रेक पाउन सक्नुहुन्छ। सस्पेन्सनको कुरा गर्ने हो भने बोथ गाडीमा केही फरक छैन, तपाईँले ड्राइभिङ क्वालिटी अथवा राइडिङ क्वालिटी सेम पाउनुहुन्छ बोथ गाडीमा। Let's go toward the engine performance. Both cars have petrol engine having power of 103.26 bhp and torque of 138 Nm. So तपाईँले देख्नुभयो बोथ गाडीहरू पेट्रोल भेरिएन्टमा मात्रै पाउन सक्नुहुन्छ। बोथ कारहरू चाहिँ तपाईँले manual as well as automatic ट्रान्समिसनको पाउन सक्नुहुन्छ। एस क्रसमा तपाईँले स्मार्ट हाइवे टेक्नोलोजी फिचर पाउनुहुन्छ, which is much helpful for mileage. ब्रेजामा पनि तपाईँले यो फिचर त पाउनुहुन्छ, तर ओन्ली अन वान भेरिएन्ट, जुन टप भेरिएन्टमा हुन सक्छ। सो म्यानुअलमा तपाईँले क्रस ओभरमा बढी मात्रामा माइलेज पाउन सक्नुहुन्छ ब्रेजाको कम्पेरिजनमा। अब लागौँ तपाईँको बुट स्पेसतर्फ है त। एस क्रसमा तपाईँले 353 लिटरको बुट स्पेस पाउनुहुन्छ भने ब्रेजामा ओन्ली तपाईँले 328 लिटरको बुट स्पेस पाउनुहुन्छ। 60 to 40 split option पनि तपाईँले एस क्रसमा बेस भेरिएन्टदेखि पाउनुहुन्छ भने ब्रेजामा तपाईँले 60-40 स्प्लिट बेस भेरिएन्ट्सदेखि पाउनु हुँदैन। यो पनि टप मोडलमा मात्रै एभाइलेबल रहेको छ। फेरि कुरा गरौँ safety and its features. Both cars has good built in quality, 2 airbag पाउन सक्नुहुन्छ, एबिएस विथ इबिडी, यो सब नर्मल फिचर भइहाल्यो। तर एस क्रसमा ब्रेजा भन्दा क्वाइट अलि युनिक फिचरहरू पाउन सक्नुहुन्छ, लाइक नेभिगेसन्स फिचर इटिसी है त। ल last but not the least प्राइसको कुरा गर्दाखेरि एस क्रस नेपालमा 45,95,000को रहेको छ भने ब्रेजा तपाईँले 41,69,000बाट सुरु गर्न पाउनुहुन्छ। बट फर रूपन्देही भ्युवर्स, यदि तपाईँले यी दुवै गाडीमध्ये एउटा गाडीलाई पनि चुज गर्न चाहनुहुन्छ भने प्लिज तपाईँले कारोबार मार्फत जानुहुन्छ भने म पक्कै पनि ग्यारेन्टी दिएर भन्न सक्नुहुन्छ you will get much more discount than you expected. So आजको भिडियो यहीँसम्म। कस्तो लाग्यो त तपाईँलाई मेरो review? Please let me know and thanks for watching. Keep supporting. Love you my subscribers.